टिभी।
नाकको फुली कानैमा झुम्काना, कानैमा झुम्काना, यसै तिमलाई कहाँ दिम्ला उम्काना, उही मुलाको सिन्की उही मुलाको चाना। रातिको 2 बजे एउटा केटी मान्छे भएको ठाउँमा चाहिँ मान्छे ढोका नक गरेर रक्सी खाउँ किन भन्छ त, के को लागि भन्छ? मान्छेहरूले चाहिँ गलत भन्नलाई त कसैलाई पनि छोड्दैन। भनेपछि ज्योती मगर के चिज हो र? अनि स्टेजमा गइसकेपछि आज त मैले कस्तो खुलेरै गर्न सकिनँ, किनकि मेरो भाउजू बस्नु भएको थियो अगाडि। त्यो शरीर छोप्नलाई नै त्यो स्किन बनाए के को लागि त, छोप्नलाई नै हो नि, होइन र? जुन जुन डालीमा फल हुन्छ त्यही फलमा त्यो ढुङ्गा हान्ने त हो नि मान्छेहरूले। त्यस्तो तपाईँहरूले हद भन्नुहुन्छ भने नहेर्नुहोस्, तपाईँलाई हद लाग्दैन, वा कस्तो राम्रो इन्टरटेनिङ छ जस्तो लाग्छ भने हेर्नुहोस्, आउनुहोस्, स्वागत छ। नआउनेलाई जबरजस्ती छैन, होइन? कालो रातमा रमाइलो रङ्ग भो जे हुनु थियो, मायालुसँग भो जिम्मल बाउकी छोरी, चान्चुने त कहाँ हो र जिम्मल बाउकी छोरी। यतिकै पनि ज्योती मगरको त नामै बदनामबाट सुरु हुन्छ, होइन?
नमस्कार, स्वागत छ बिन्दास टिभीको बिन्दास गफमा। म आइसकेकी छु सङ्गम, अनि आज हामीसँग हुनुहुन्छ बिन्दास मान्छे हुनुहुन्छ, एकदमै मिठो स्वरको धनी हुनुहुन्छ, त्यसै गरी हट एन्ड सेक्सी पनि भनेर चिन्न सक्नुहुनेछ तपाईँ। आउनुहोस्, को हुनुहुन्छ त उहाँ, स्वागत गरौँ। हुनुहुन्छ ज्योती मगर, स्वागत छ हजुरलाई।
Thank you.
सन्चै आरामै हुनुहुन्छ?
हजुर हजुर।
अनि आजभोलि कता बिजी हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
आजभोलि चाहिँ मेला महोत्सवतिरै बिजी छु। हजुर।
अनि मेला महोत्सवको कुरा गर्दा चाहिँ अब तपाईँ मेला महोत्सवमा जाँदा एकदम धेरै स्टेज तातिने गर्छ होइन, खास चाहिँ यसको राज के होला?
यसको राज चाहिँ म कहिले पनि ज्योती मगर भएर प्रस्तुत हुँदिनँ, म कलाकार भएर प्रस्तुत हुन्छु। म आफूलाई बिर्सिन्छु, म घर बिर्सिन्छु, म सब कुराहरू बिर्सेर म एउटा कलाकार मात्रै छ त्यहाँ भन्ने भएर प्रस्तुत हुन्छु। त्यो कारण होला मलाई कतिजना कलाकारहरूले चाहिँ के भन्नुहुन्छ भने नि, स्टेजमा गइसकेपछि आज त मैले कस्तो खुलेरै गर्न सकिनँ किनकि मेरो भाउजू बस्नु भएको थियो अगाडि। आज मैले खुल्न सकिनँ किनकि त्यहाँनिर मेरो गाउँको मान्छे थियो भन्नुहुन्छ, होइन? तर म त्यो कुराहरूलाई केयरै गर्दिनँ। त्यो चाहिँ त्यो कसैको छोरी, कसैको हुन्छ नि चेली, कुनै जातको भन्दा पनि म त्यहाँ जस्ट कलाकार भएर प्रस्तुत हुन्छु, सायद त्यसकै हुनसक्छ।
हजुर, जस्ट कलाकार र कति दर्शकहरूले चाहिँ होइन आफ्नो पैसाहरू टिकटहरू काटेर आउनुहुन्छ, त्यसको चाहिँ खेर फाल्न दिनुहुन्न, जे होस् रमाइलो गरेर बिताउनुहुन्छ होइन?
हजुर, एउटा कुरा चाहिँ सबभन्दा पहिला उहाँहरूलाई इन्टरटेनमेन्ट गर्नुभन्दा पहिला आफूले इन्टरटेन गर्न जरुरी छ। तपाईँ आफू रोएर कहिले पनि अरूलाई हँसाउन सक्नुहुन्न। सो तपाईँ आफै हाँस्न, खुद हाँस्न जरुरी छ अर्कोलाई हँसाउनको लागि। सो म त्यसरी नै पहिला म आफै इन्टरटेन गर्छु अनि उहाँहरूलाई इन्टरटेन गर्छु।
एकदमै तपाईँ पनि हाम्रो बिन्दास टिभी जस्तै बिन्दास हुनुहुन्छ होइन, एकदम बिन्दास हुन जरुरी पनि छ।
एकदमै एकदमै।
अनि तपाईँ चाहिँ मेन स्टेजहरूमा जाँदाखेरि छोटो छोटो लुगाहरू चाहिँ धेरै लगाउनुहुन्छ होइन, खास चाहिँ किन होला?
म डान्स गरेर गीत गाउने भएको भएर कम्फर्टेबलको लागि नै हो मेन कुरा त, नत्र भने मलाई पनि मन हुन्छ नि यति लामो 12 हातको गाउनलाई पछाडि गरेर परी जस्तो भएर हुन्छ नि पुरा सिरपेच लाएर उभिएर गीत सुनाउन मलाई पनि मन हुन्छ, आफूलाई राम्री बन्न जसलाई पनि मन हुन्छ, होइन? तर त्यो कुराहरू त्यो भयो भने चाहिँ मैले गर्न सक्ने पर्फर्मेन्स नै गर्न सक्दिनँ क्या मलाई अनकम्फर्ट हुन्छ। सो कम्फर्टेबलकै लागि हो।
एकदमै हो, हामीलाई पनि गाह्रो नै हुन्छ। म पनि सानैदेखि नै छोटो छोटो लुगाहरू लाउने गर्छु, किनकि म कहिलेकाहीँ मेरो कहानी पनि तपाईँलाई सुनाइदिइहालौँ होइन। एकपटक मैले तिजको टाइममा फर्स्ट टाइम कुर्ता सुरुवाल लगाएर सल बोकेर पुरा घुमिरहेको थिएँ क्या तिजको दिनमा। मेरो सल चाहिँ 200 मिटर अगाडि झरेर रहेछ, मैले चाहिँ थाहा पाएन है। मलाई चाहिँ नि एकदमै गाह्रो हुन्छ लामो लामो कपडाहरू लाउँदाखेरि होइन। म एउटा कुरा सोध्न चाहेँ, ज्योती मगरले छोटो छोटो लुगा लगाउँदाखेरि चाहिँ एकदमै मान्छेले होइन नराम्रो नराम्रो भन्नु पनि गर्नुहुन्छ र सेम अरू अरूले पनि गर्दाखेरि चाहिँ त्यति नभन्ने गरिन्छ, यसको कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई?
खासमा चाहिँ हुन्छ नि, जुन जुन डालीमा फल हुन्छ त्यही फलमा त्यो ढुङ्गा हान्ने त हो नि मान्छेहरूले। त्यस्तो त्यसले गर्दाखेरि खुसी लाग्छ मलाई, त्यो गालीहरूलाई पनि म एप्रिसिएट गर्छु।
उहाँले गाली गर्नुहुन्छ किनभने केही न केही त छ नि ममा, त्यसैले होला।
हजुरलाई धेरै नै माया, जसलाई धेरै माया गरिन्छ उसलाई नै गाली गर्ने होइन, त्यस्तो गरिन्छ, त्यही नै होला सायद होइन।
हजुर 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 हजुर।
ओके, हाम्रो कुराकानी त हुने नै छ, तपाईँको यस्तो मिठो स्वर पनि छ होइन, हामी फर्स्टमै तपाईँको एउटा गीत सुन्न चाहन्छौँ।
Thank you so much. म मेरो हुन्छ नि जिमल बाबुकी छोरी, अब पुरानो पनि भइसक्यो भन्नु होला, तर क्रिएसन कहिले पनि पुरानो हुँदैन। त्यसमाथि पनि गीत सङ्गीत भन्ने कुरो कहिले पनि पुरानो हुँदैन। नारायण गोपाल कहिले कहिले हुन्छ यहाँ हुनुहुन्न र पनि उहाँको गीतहरू अहिलेसम्म हामी गाइरहेछौँ। सो क्रिएसन कहिले पनि पुरानो हुँदैन। जतिचोटि युट्युबमा आए पनि जेमा आए पनि सुनिदिनु होला, अब नसुन्नै पर्छ होइन आइसकेपछि।
एकदमै यही कुरामा ज्योतिजी मलाई जोड्नु मन लाग्यो होइन। अहिले गीतहरू एकदमै रिसेन्टली आउँछन् होइन, त्यसै गरी रिसेन्टली नै कता गए पत्तै हुँदैन क्या होइन। तर यो जिम्पाल बाउको छोरी चाहिँ एकदमै धेरै अहिलेसम्म पनि सुन्ने गर्नुहुन्छ र आज एउटा प्रोग्राम पनि थियो, त्यसमा हामी एकदमै धेरै रमाइरहेका थियौँ र दर्शकहरू एकदम धेरै रमाउनु भएको थियो होइन, एकदमै खुसी पनि लाग्यो। ल, यही गीत चाहिँ आज हाम्रो बिन्दास टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई सुनाइदिनु।
Thank you. कालो रातमा रमाइलो रङ्ग भो जे हुनु थियो, मायालुसँग भो जिम्मल बाउकी छोरी, चाचुने त कहाँ हो र जिम्मल बाउकी छोरी, ए अँध्यारो मालाको माया काली छैन गोरी, ए अँध्यारो मालाको माया काली छौ कि गोरी।
वा, एकदमै राम्रो गीत छ, मलाई पनि धेरै नै मनपर्छ होइन। प्राय बिहा विवाह व्रतन प्रोग्रामहरूमा चाहिँ यो गीत एकदमै धेरै बज्ने पनि गर्छ होइन। धेरै नै खुसी लाग्छ, यस्तै यस्तै राम्रो राम्रो गीतहरू अझ निकाल्नुहोला। ओके, एकदमै खुसी लाग्यो, एकदमै राम्रो गीत गाउनुभयो होइन। तपाईँको लास्ट टाइम एकदमै भाइरल पनि भएको थियो, जुन कुन चाहिँ होटलमा होइन, कसले उहाँको साउले ढोका ढकढकाउनु भएको थियो भनेर एकदमै भाइरल पनि हुनुभएको थियो, हामीले पनि भिडियो हेरेका थियौँ।
हजुर हजुर
खास यो कुरा चाहिँ के होला, खुलाइदिनु होला।
हजुर हजुर। खासमा अब यो कुरा चाहिँ हुन्छ नि, अब सरस्वती त्यो लाइभ मात्रै हेर्दाखेरि चाहिँ मान्छेहरूलाई लाग्न सक्छ हुन्छ नि, उसले ए चर्चाको लागि जे पनि गर्नु। अस्ति एकजना कलाकार दाइले त मलाई केसम्म भन्नुभयो भने नि, होइन उहाँको खासै उहाँको कुरा सुन्दाखेरि चाहिँ गलत इन्टेन्सन त थिएन होला, उहाँले तिमीलाई रिक्वेस्ट मात्रै गर्नुभएको रहेछ रक्सी खाउँ भनेर भन्नुभएको थियो। तर उहाँले त्यो चाहिँ त्यो ढोका ढकढक गरेको 1 घन्टापछि मात्रै मैले लाइभ गरेको। पहिला त म चुप लाएर बस्यो भने जानुहुन्छ भनेर म चुप लाएर बसेको होइन। अनि त्यो पनि रातको 1 बजेतिर 2 बजेतिर एउटा केटी मान्छे, केटी मान्छे मात्रै नभएर उहाँको होटेलमै बसेको उहाँको गेस्ट हो म होइन, गेस्ट हो म।
हजुर, अर्काको ठाउँमा।
जब मैले ढोका खोलेको छैन भने उहाँले ढकढकै गर्नु हुँदैन थियो होइन। सो त्यत्रो रातिको 2 बजे एउटा केटी मान्छे भएको ठाउँमा चाहिँ मान्छेले ढोका नक गरेर रक्सी खाउँ किन भन्छ त, के को लागि भन्छ? अभियसली इन्टेन्सन त जसरी नै त्यही नै हो नि होइन। सो त्यसलाई चाहिँ मैले अब बाहिर ल्याउनुपर्छ जस्तो लाग्यो लाइभ गर्दै। अनि के पनि थियो भनेपछि मलाई कहिलेकाहीँ मान्छेहरूको मनमा चाहिँ कति बेला शैतान चढ्छ भन्न सकिँदैन। ल मैले लाइभ गरिनँ रे, उहाँ आउनुहुन्थ्यो न के थाहा त्यति बेला उहाँले मलाई जबरजस्ती गरेको भए पनि मलाई त्यहाँ छुटाउने मान्छे थिएन, मलाई सेफ गर्ने मान्छे थिएन, केटी मान्छे हो, अभियसली फिजिकली विक छु होइन। सो त्यसले गर्दाखेरि मैले चाहिँ के मात्र सोचेर गरेँ त्यति बेला भने लाइभ हुन्छ, भोलि उहाँले हातपात गर्नुभयो अथवा केही भयो भने पनि सबै जनताहरूले देख्छ होइन, एटलिस्ट म मरेँ भने पनि त यो यो कारण चाहिँ थियो भन्ने कुरा चाहिँ मान्छेहरूले थाहा पाओस् भनेर एउटा मैले प्रमाणको लागि मात्रै लाइभ गरेँ हो खास।
एकदमै हो, अहिले यो नेपालमा एकदम धेरै बलात्कारको पनि बिगबिगी भइराखेको छ होइन। त्यसै गरी तपाईँ आफ्नो फ्यामिलीसँग पनि हुनुहुन्न, सेभ हुने कुनै कारण पनि कुनै ऊ पनि थिएन नि त त्यतिखेर।
हजुर हजुर छैन। मलाई अचेल यतिसम्म डर लाग्छ कि कहिलेकाहीँ म स्कुटी चलाएर घर पुग्ने बेलामा राति हुँदाखेरि पनि ला कसैले फलो गरिरहेछ कि भन्ने फिल हुन्छ। र मैले धेरै दुईचोटि चाहिँ म राति केटाहरूले फलो पनि गरेको छ होइन। राति काम गरेर आउँदाखेरि माइती घर मण्डलाबाट बाइकले फलो गर्दै जिस्काउँदै जाँदाखेरि हामी लाइट अफ गरेर बबरमित्र मलभित्र छिरेको छ, त्यो बेलामा एक्सिडेन्ट पनि हुनसक्थ्यो होइन। अनि त्यस्तै कुराहरू अस्ति पेप्सी खोलामा पनि भएको छ। सो राति स्कुटीहरू चलाउँदाखेरि पनि हुन्छ नि मान्छेको कति बेला के मन बिग्रिन्छ भन्ने थाहा नै हुँदैन। सो मलाई त अचेल यतिसम्म डर लाग्छ कि आफू हिँडिरहेको हुन्छ तैपनि म हुन्छ नि वरिपरि म हेरिरहेको हुन्छु क्या जहिले पनि। हजुर,
हामीले पनि हेरेका थियौँ।
समग्रमा चाहिँ नेपालमा चाहिँ छोरी मान्छेहरूलाई चाहिँ अहिलेसम्म त्यो सेफ छैन।
एकदमै हो, तपाईँले एकदम ठिक पनि गर्नुभएको थियो। तर कमेन्टहरूदेखि लिएर सबै बाहिर के भनेका थिए भने ज्योति मगरले भाइरल हुनको लागि होइन, त्यसै गरी यो यस्तो काम गर्नुपर्ने कुनै जरुरी नै थिएन भन्ने कुराहरू यस्तै धेरै आएको थियो होइन।
हजुर हजुर
मलाई लाग्छ एकदमै ठिक कुरा हो। अहिले बलात्कारी इभन निर्मला पन्तको पनि होइन अहिलेसम्म बलात्कारी पत्ता भएको छैन, के थाहा कतिखेर के हुन्छ भनेर।
हजुर हजुर हजुर
अब राम्रै गर्नुभएको हो र सोच्नेले कसरी सोच्नु भएको छ त्यो त उहाँहरू।
हजुर हजुर। यस्तोसम्म हाम्रो कल्चर यस्तोसम्म छ कि निर्मला पन्तज्यूले अहिलेसम्म न्याय पाउनु भएको छैन। हामी एकदम दुखी छौँ, चाँडै पाउनुहोस् भन्ने कामना पनि गर्छौँ। र यसमा चाहिँ अब हुन्छ नि नेपाली प्रशासन जिम्मेवार छ जस्तो लाग्छ मलाई यो नहुनुमा चाहिँ। सुन्तली धामीको केस थियो योभन्दा अगाडि, तपाईँको 7-8 जना प्रहरीहरूले आफ्नै हुन्छ नि बङ्करमा राखेर त्यत्रोजनाले बलात्कार गरिसकेको त्यत्रो त्यत्रो घटनाहरू पनि कसरी हुन्छ नि सल्भ भयो भन्ने थाहा भएन। पछि केसम्म भन्न भ्यायो मान्छेले भने सुन्तली धामीको चाहिँ क्यारेक्टर राम्रो थिएन, सरी। सो त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ जिउँदो हुन्जेलसम्म चाहिँ अन्यायमै परे पनि हुन्छ नि क्यारेक्टर राम्रो थिएन, बसेर जाँड खाइदिन्थ्यो।
यस, एकदम
अभियसली रक्सी भन्ने केटाले मात्रै खानुपर्छ भन्ने लेखा छैन, होइन?
छैन।
जो मान्छेले आफूलाई सही तरिकाले खान सक्छ उहाँले खान पाउनुपर्छ। जाँड खानुको मतलब उहाँलाई म जाँड खान्छु तिमीहरूसँग बसेर तिमीहरू मलाई 4, 5, 6, 7 जना भएर मलाई बलात्कार गर है भनेर खाएको होइन, होइन? सो त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ मान्छेहरूले चाहिँ गलत भन्नलाई त कसैलाई पनि छोड्दैन। भनेपछि ज्योति मगर के चिज हो र, यतिकै पनि ज्योति मगरको त नामै बदनामबाट सुरु हुन्छ, होइन? सो त्यसले गर्दाखेरि सो उहाँहरूले मैले गरेको सही कामलाई पनि उहाँहरूले गलत नै भन्नुहुन्छ, किनकि उहाँको नजरिया गलत नै हो। तर त्यही कुरा चाहिँ सही कुन बेलामा भन्नुहुन्छ भने त्यति बेला म बलात्कार भएर म मरिसकेँ भनेपछि चाहिँ उहाँहरू फेरि आन्दोलनमा उत्रिनुहुन्छ।
यस, एकदम।
यो हाम्रो नेपालको कल्चर।
जे होस् आफूले आफ्नो सेभ चाहिँ गरि नै राख्नुपर्छ र तपाईँले आफ्नो सेभको लागि चाहिँ लाइभमा आउनु भएको थियो होइन, एकदमै राम्रो कुरा हो।
हजुर हजुर हजुर
आफ्नो कमसेकम म लाइभ आएँ भने, म यदि मरेँ भने, यदि मलाई कसैले नराम्रो गरे भने पनि कमसे मेरो अपराधीले त न्याय पाउनेछ, किनकि अहिलेसम्म निर्मलाको अहिलेसम्म होइन अपराधीले न्याय नै पाउनु भएको छैन, त्यसको लागि होला होइन।
हजुर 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 हजुर
ओके, अब पनि फेरि कुराकानी त हुने नै छन्। म यस्तो मिठो स्वरको धनी हुनुहुन्छ, म त तपाईँको गीत नसुनिकन बस्नै सक्दिनँ र मेरो प्यारो बिन्दास टिभी हेरेर बस्नुभएका दर्शकहरू पनि बस्न सक्नुहुन्न, खोकी लगाइरहेछ होइन।
हजुर। एकदम अलिकति चिसो मौसम अनि एकदमै ट्राभलिङ छ, त्यसले गर्दा कहिले फेरि गर्मी ठाउँमा पुगिरहेको हुन्छ, कहिले एकदम हिउँ पर्ने ठाउँमा पुगिरहेको हुन्छ, त्यसले गर्दा गीत गाउने।
हजुर,
ए ओके, उही मुलाको सिन्की गाइदिन्छु त म। यो चाहिँ मेरो थर्ड एल्बम, तर पहिलो हिट नम्बर। हे हे नाकको फुली कानैमा झुम्काना, कानैमा झुम्काना, यसै तिमलाई कहाँ दिम्ला उम्काना, उही मुलाको सिन्की उही मुलाको चाना, उही मुलाको चाना, जालमा परे कहाँ पाउला उम्किएर जान, हे जालमा परे कहाँ पाउला उम्किएर जान। Thank you.
Wow, हजुर जन्मिने बेलामा चाहिँ हजुरको मम्मीले मह धेरै खानु हुँदो रहेछ क्या हो? यति मिठो, यति मिठो।
खासमा म गाउँमा जन्मेको मान्छे, अनि सो म त होइन, तर एकदमै त्यो हुन्छ नि धेरै नै गाउँ घाँस दाउरा गर्ने, मेलापात गर्ने, धेरै नै एकदम मेहनती मान्छे। सो त्यसले गर्दाखेरि त्यो घाँटीको पनि एक्सर्साइज भयो होला कि।
एकदमै मान्छे होइन राम्री पनि हुनुहुन्छ, आफै मोडलिङ गर्नुहुन्छ, के कुरा अब बयान गरेर त भयो
Thank you. म कस्तो राम्री छु के, यस्तो राम्री भन्ने मान्छेहरूलाई त एकदम छेउमा राखिरहन मन लाग्छ कि त्यो आफ्नो बारेमा सुन्नलाई, नत्र भने धेरै मान्छेहरूले त कस्तो भद्दा कस्तो मोटाएको हुन्छ नि, के भैँसी जस्तो हल्लेको यस्तो भन्छ कि मान्छेहरूले।
है। ल, यस्तो राम्रो बडी छ होइन, तपाईँ त सुहाउने खालको मोटी त मोटी नै हुनुहुन्छ, तर सुहाउने खालको मोटी हुनुहुन्छ होइन। एकदम धेरै राम्री लाग्छ है मलाई चाहिँ, तपाईँ एकदम धेरै मनपर्छ, I like you.
Thank you, thank you, thank you.
Okay, अनि मलाई चाहिँ एउटा कुरा एकदमै सोध्नु मन लागिरहेको थियो होइन, ज्योति मगरले चाहिँ होइन स्टेज प्रोग्राममा एकदम धेरै नै हदभन्दा धेरै गर्छ होइन भनेर चाहिँ कतिपय ठाउँहरूमा चाहिँ अब ज्योति मगरलाई नबोलाउने भन्ने कुराहरू चाहिँ मैले कता कता सुनेको थिएँ होइन, यसमा चाहिँ तपाईँलाई कस्तो लाग्छ, खास किन होला यस्तो?
हजुर हजुर।
खास म्युजिकमा हद हुँदैन, इन्टरटेनमेन्टमा हद हुँदैन होइन, तर कुनलाई चाहिँ आफूले चुज गर्ने हो त, कुन प्याटर्नलाई चुज गर्ने भन्ने मात्रै हो होइन। गीत सङ्गीतमा इन्टरटेनमेन्टमा चाहिँ धेरै कुराहरू पर्छ, तपाईँको ड्रामा होइन, तपाईँको खास हद भन्यो भने त त्यो मान्छे मरेको खिच्नु पनि हदै हो नि, जिउँदो मान्छेलाई सेतो कपडाले लपेटेर होइन, त्यो पनि खिचिन्छ, त्यो पनि हद नै हो नि त होइन। सो त्यसले गर्दाखेरि हद हुँदैन, तर कुन चाहिँ हदलाई चाहिँ आफूले चुज गर्ने भन्ने कुरा हो। मैले चुज गरेको कुरा चाहिँ त्यो हो। सो त्यसलाई चाहिँ तपाईँहरूले हद भन्नुहुन्छ भने नहेर्नुहोस्, तपाईँलाई हद लाग्दैन, वा कस्तो राम्रो इन्टरटेनिङ छ जस्तो लाग्छ भने हेर्नुहोस्, आउनुहोस्, स्वागत छ। नआउनेलाई जबरजस्ती छैन होइन, हामी जबरजस्ती गर्नेमा पर्दैन, बाई the way.
होइन, आउनेलाई welcome छ, नआउनेलाई tata bye bye होइन एकदमै हो, खुसी लाग्यो होइन।
Tata bye bye.
बिन्दास हुनुपर्छ, यसै नै तपाईँ बिन्दास हुनुहुन्छ होइन, खुसी लाग्छ। तपाईँ स्टेज जानुभयो भने त्यो स्टेज त ओ my God पुरा होइन, त्यहाँका जनताहरू त पुरा तातिनुहुन्छ होइन। एउटा त्यो राम्रो पनि हो, रमाइलो गराउनु होइन, आफू पनि खुसी हुनु र अरूलाई पनि खुसी हुनु धेरै नै रमाइलो हो। अब हामी अन्तिम अन्तिममा छौँ होइन, अन्तिम अन्तिममा चाहिँ हजुरले ब्याग चाहिँ आज चेक गर्नु मन लाग्यो कि यति राम्री हुनुहुन्छ होइन, यति राम्रो स्वरको धनी पनि हुनुहुन्छ, राम्रो ज्योति मगरले चाहिँ हाम्रो ब्यागमा के राख्नुहुन्छ भनेर चाहिँ हेर्नु मन लाग्यो आज। देखाउन तपाईँ रेडी हुनुहुन्छ?
म एकदम रेडी छु देखाउनलाई। खास सेन्सर नलाग्ने भए म त हुन्छ नि, म ज्याकेट पनि फुकालेर देखाइदिन्थेँ होइन खास। सो ब्याग देखाउन त के ठुलो कुरा भयो।
केही छैन, ज्याकेट खोल्नुभयो भने पनि भित्र वान पिस छ, केही छैन, अझै राम्री देखिनुहुन्छ।
खासमा मेरो भनाइ चाहिँ यही नै हो, खास मान्छेको नजर मात्रै हो नाङ्गो होइन, नत्र भने छालाले त सबैलाई छोपेकै छ नि होइन र। त्यो शरीर छोप्नलाई नै त्यो स्किन बनाएकैको लागि त छोप्नलाई नै हो नि होइन र।
सही हो, सही हो, एकदमै राम्रो भन्नुभयो होइन। ओके, अब भने चाहिँ हामी लाग्छौँ तपाईँको ब्याग चेक गर्नको लागि के के राख्नु भएको छ के थाहा। बम पनि, ओ my God, यति ठुलो छ,
मेरो ब्यागमा
यति ठुलो ब्याग छ, बम त छैन नि यसमा?
यो चाहिँ मेरो बाटादेखि लिएर खाँटासम्म चाहिने सबै नै यहीँ छ होइन। देखाइदिउँ।
एकदम देखाइदिनु न, म हेर्न आतुर छु।
फेसवास गार्नियरको, खास उहाँले स्पोन्सर गर्नु भएको छैन, खास नदेखाए पनि हुन्थ्यो हुन चाहिँ होइन।
गार्नियरको फेसवास, हजुर,
अनि मेरो पुन्टे मोबाइलको चार्जर, ठुलो मोबाइलको चार्जर,
पुन्टे मोटे पातले अग्ले सबै छ। ओ my God, तिनवटा चार्जर।
अर्को मोबाइलको charger. मोबाइलको चाहिँ खास जुन मोबाइल जुन फोन किन्यो त्यसकैले मात्र चार्ज गर्नु भन्छ, त्यसैले धेरैचोटि फोन ड्यामेज भएको भएर।
हजुरको फोन चाहिँ कतिवटा छ? तिनवटा छ हो।
अहिले त म कस्तो धनी छु, तिनवटा फोन छ मसँग।
एकदम राम्रो हो। यो के हो यो?
यो मेरो स्पिकर। म हुन्छ नि साथीभाइहरूसँग हुँदाखेरि यतिको रमाइलो हुन्छ, घरमा हुँदाखेरि फ्यामिलीलाई टाइम दिनुपर्छ, मिडियामा हुँदाखेरि तपाईँहरू जस्तो राम्रो मान्छेलाई टाइम दिनुपर्छ, कन्सर्ट गर्दाखेरि अडियन्सहरूलाई टाइम दिनुपर्छ। सो म जब एक्लै हुन्छु, मैले गीत सुनेर हुन्छ नि म एकदम अर्कै जोनमा पुग्छु। अनि मलाई यो गीत सुन्यो भने त रुन पनि मन लाग्छ, मलाई हाँस्नु पनि मन लाग्छ, मलाई खुसी पनि लाग्छ, मलाई निन्द्रा पनि आउँछ। सो त्यसले गर्दा स्पिकर कहिले पनि छुट्दैन मेरो।
हजुर, जे होस् आफूले गीत गाएर अरूलाई सुनाउनुहुन्छ होइन, र यो स्पिकरको सहायताले चाहिँ आफूले पनि गीत सुन्नुहुन्छ।
हजुर हजुर, एकदमै धेरै गीत नै बजेन भने त मलाई एकदम गाह्रो हुन्छ।
अनि कस्तो कस्तो खालको गीत मन पराउनुहुन्छ सुन्नलाई?
बरु मलाई नेट खासै नचले पनि हुन्छ, तर गीत बजेन भने म त्यस निदाउनै सक्दिनँ, त्यस्तो छ बानी चाहिँ। यो मेरो पर्स भइ नै हाल्यो, purse चाहिँ अलमोस्ट ड्यामेज यस्तो छ होइन।
कति मोटो पर्स हो my गड, के छ यो भित्र?
अब
होइन, पर्सभित्र चाहिँ के के छ? यति ठुलो छ, कमसेकम यसमा 4-5 लाख त छ होला।
4-5 लाख होइन, यसमा खालि कागजपत्रहरू मात्रै छ यी। अनि मेरो चाहिँ एकदमै मेरो इम्पोर्टेन्ट चिज भनेको चाहिँ
होइन, एटिएम चाहिँ कति धेरै हो कि?
हजुर इम्पोर्टेन्ट चिज भनेको चाहिँ यो मैले दसैँमा दक्षिणा पाएको, आफूभन्दा ठुलो मान्छेसँग यो मेरो लक्की पैसा हो, सो म यहाँ राखिरहन्छु। अनि कार्डहरू चाहिँ यस कार्डहरू त अब के पैसा पो छैन, कार्ड त छ नि।
ब्याङ्कमा त कति छ कति होइन?
हजुर, यो चाहिँ मेरो ब्रसहरू बोक्ने होइन, यो भइहाल्यो ब्रसहरू, ब्रस नै ब्रसहरू।
एकदम।
अनि यो चाहिँ हुन्छ नि मान्छे झुक्काउने चिजहरू।
ओके, के के छ यो भित्र देखाइदिनु न। मान्छे आज कसरी झुक्किन्छ? आज जानिहालौँ होइन, ज्योतिजीले चाहिँ मान्छेलाई कसरी झुक्काउनुहुन्छ त?
सबै फिमेल आर्टिस्टहरूले प्रायः झुकाउने नै हो, झुकाउनु पनि पर्छ होइन, किनकि हाम्रो चाहिँ चकाचक देखिनै पर्छ, चाहे हामी भित्र रोइरहेको किन नहौँ होइन, चाहे जेसुकै होस्, तर हेर्दाखेरि चाहिँ एकदम चकाचक देखिनुपर्छ कि होइन। त्यसले गर्दाखेरि यो चाहिँ मान्छे झुकाउने चिजहरू हो। यसमा चाहिँ मेरो कस्मेटिक्सहरू केही पनि छैन।
के के लाउनुहुन्छ यसो देखाइदिनु न हाम्रो दर्शकहरूलाई, के थाहा हाम्रो दर्शकहरू पनि चकाचक हुनुहुन्छ।
मेरो फाउन्डेसन क्रिम, यो चाहिँ बेस, अनि फाउन्डेसन, अनि गाजल, अनि I shadow, spray, blusher, यस्तै यस्तै नै हो प्राय। खासमा म लोटसको पनि युज गर्छु, तर म्याक मेरो फेभरेट हो। त्यसले गर्दा सबै मेरो जति पनि मेकअप गर्ने चिजहरू यो अनुहारमा जति पनि भएको छ, तपाईँले जुन ज्योति देखिराख्नु भएको छ राति मुख धुनुभन्दा अगाडिको ज्योति सबै यसको कमाल हो।
हाम्रो दर्शकहरू हेर्नुहोस्, ज्योतिषजी चम्किनेको कमाल चाहिँ यो रहेछ भन्ने कुरा थाहा भयो होइन।
हजुर, अहिले सबैजनाको हुन्छ, तर हजुर
एकदमै आज चाहिँ हाम्रो स्पेसल हाम्रो दर्शकहरू जान्न चाहनुहुन्छ नि त।
हजुर यो हो। अनि मेरो ब्यागमा यो चाहिँ मैले क्लिन्जिङ, यो चाहिँ मैले सानो डिब्बामा पोर्टेबल भएर क्लिन्जिङ गरेर सुत्छु कहिलेकाहीँ, कहिलेकाहीँ चाहिँ फेरि दुईचोटि मेकअप गर्नु पर्दाखेरि दुईचोटि मुख धुन अल्छी लाग्छ, आँखाको मेकअप गाह्रो हुन्छ, त्यसले गर्दा यसले स्वाट्टै पुस्नको लागि। अनि अरू त खासै केही पनि छैन।
अनि सबै देखाइदिनु न, अघि चाहिँ पुरा यति धेरै धेरै थियो, निकाल्नु चाहिँ कति थोरै सामान।
मेरो चुराहरू, यो लकी चुराहरू हो।
चुराहरू,
यो चाहिँ
यो चुरा चाहिँ लक्की कसरी भयो नि?
मेरो साथीको मामुले मलाई गिफ्ट गरिसकेको, त्यसले गर्दा। अनि मेरो एउटा साथी छ, कोही त छ जसलाई म
को साथी, को साथी? ओ my God, अब यो चाहिँ खुलाउनै पर्छ। को साथीले तपाईँलाई चुरा दिनुभएको थियो होइन?
अनि मैले भर्खरै प्रोग्राम गरेर आएको छु, सो मेरो क्यास।
होइन, कुरा चाहिँ कता मोड्नु भएको? पहिला चाहिँ म यो चुराको बारेमा चाहिँ जान्न चाहेँ होइन। यस्तो राम्रो चुरा छ यो चाहिँ, कुर्ता सुरुवालमा पनि म्याचिङ हुन्छ, साडीमा पनि म्याचिङ हुन्छ र वान पिसमा पनि म्याचिङ हुन्छ, ब्लू कलरको, ग्रिन कलरको, सबै what ever. साथी चाहिँ को हो?
साथी चाहिँ मेरो म्युजिक एरेन्जर नै हुनुहुन्छ, विशाल गुरुङ। उहाँको मामुले चाहिँ मलाई दसैँमा पनि टिका लगाइदिनुहुन्छ, अनि तिजमा, किनभने मेरो मम्मीहरू चाहिँ उतै बस्नुहुन्छ, त्यसले गर्दाखेरि म उहाँको छोरी जस्तै पनि हो। सो उहाँले मलाई जहिले एकदम माया गर्नुहुन्छ, अनि एभ्री साउनको महिनामा मलाई हरियो चुरा दिनुहुन्छ होइन।
छोरी जस्तै चाहिँ कसरी हुनुभयो?
यो कुरा
छोरी के बुहारी?
छोरी नै हो। लिगल जबसम्म मान्छेहरू हुन्छ नि लिगल्ली एक्ट हुन्छ नि, त्यो के भन्छ नि पेपरमा साइन गर्दैन तबसम्म चाहिँ छोरी नै हो होइन। खास
होइन, केही चाहिँ आजभोलि त सासूले कहिले पनि बुहारी भन्दैनन्, छोरी नै भन्छ, छोरी जस्तै नै हो भन्छ। के थाहा त्यो पनि हुनसक्छ होइन।
नै मलाई थाहा छैन, मेरो साथी हो।
ओके, हजुर,
हजुर, त्योभन्दा बढी चाहिँ हामी खासै हुन्छ नि सोच्नुपर्ने कुरा केही पनि छैन त्यसमा।
साँच्ची? प्रमिस? हजुर
अनि एकदमै मेरो क्लोज फ्रेन्ड हो उहाँ, किनभने हामी प्रत्येक म्युजिकको कामहरू पनि सँगसँगै गर्छौँ, सँगसँगै नै हुन्छ।
हजुर
जति मेरो अगाडिदेखि नै म्युजिकको पञ्चहरू हुन्छ उहाँले नै गर्नुहुन्छ। सो त्यसले गर्दाखेरि हुन्छ नि स्पेसल डेहरूमा चाहिँ मैले उहाँको मामुलाई पनि भेट्ने गरे आउँछ। सो त्यसले गर्दाखेरि चाहिँ
हरेक कुरामा साथ दिनुहुन्छ र तपाईँको
हरेक कुरामा होइन, म्युजिकको कुरामा, सङ्गीतको कुरामा है।
हजुर
अनि
भर्खर पैसा पनि देखाउँदै हुनुहुन्थ्यो। हजुर
होइन, भर्खर म ब्याङ्क जान पाएको छैन अहिले, नेपालमा क्यास टु क्यास हुन्छ। यो मेरो सनब्लक, यो चाहिँ मेरो उहरू कम्प्याक्ट पाउडरहरू, यो चाहिँ बेला बेलामा टचअप गरिरहनु पर्छ कि होइन, त्यसले गर्दा।
हजुर एकदम हजुर।
यो मेरो पिङ्क ब्रस बत्तिसी, अनि यो चाहिँ मैले होटेलबाट उठाएको लोसन,
राम्रो छ कि क्या हो यो लोसन?
एकदम राम्रो पनि छ बोक्नलाई होइन। यस्तो हुन्छ अब एकैचोटि लाएर सकिँदैन नि त त्यहाँ होइन, अनि पोर्टेबल पनि छ, अनि लायो यस्तो यस्तो गरेँ हिँडेँ कि। त्यस्तो अरू जस्तो म एकदम ब्रान्ड कन्सियस हुन्छ नि, यो यसको लोसन हो, यो चाहिँ यसरी लाउनुपर्छ भनेर त्यो ब्रान्ड एम्बेसडर टाइप्सले हुन्छ नि आउँदैन मलाई खास। मेरो चाहिँ लोसनहरू त्यस्तो साह्रो प्रायोरिटीमा पनि पर्दैन हुन्छ नि, म स्किनलाई केयर गर्ने, कपालको केयर गर्ने खालको पनि पर्दैन। ए झामझुम ड्याङ्नु लगाइदिएँ हिँडेँ होइन। अनि कतिपय त होटलको स्याम्पूहरू पनि बोकेर हिँडिरहेको हुन्छ। अनि यो मल्टिप्लग कहिलेकाहीँ मोबाइलहरू चार्ज गर्दाखेरि प्लगहरू मिल्दैन, त्यसले गर्दाखेरि यो मल्टिप्लग जहिले पनि हुन्छ।
हजुर
लिपस्टिक
पनि म्याककै युज गर्नु हुँदो रहेछ है।
लिपस्टिक लोटसको यो चाहिँ हजुर, यो चाहिँ म्याक हजुर। अनि यो चाहिँ पेन सबैभन्दा जिन्दगीमा अल्छी लाग्ने चिज मलाई लेख्न होइन। सो म अचेल गीत बनाउँदाखेरि म रेकर्ड गर्छु कि म शब्दहरू यसो मोबाइल थिच्यो भने हुन्छ नि त्यो। सो सबैभन्दा अल्छी लाग्ने, तर यो चाहिँ एयरपोर्ट जाँदाखेरि चाहिँ मोस्टली चाहिने भएको भएर चाहिँ दाइ पेन दिनुहोस् न भन्यो भने एकछिनसम्म लाइन बस्नुपर्छ क्या त्यहाँ। हुन्छ म लेख्दैछु ल बहिनी दिनेहरू हुन्छ नि त। अनि त्यसले आफ्नै भयो भने चाहिँ निकालेर मैले चाहिँ एकदमै त्यो फर्म भर्नै पर्ने हुँदाखेरि मात्रै युज गर्छु। लाइफमा सबैभन्दा होमवर्क नगर्ने मान्छे म, स्कुलमा पनि आउन चाहिँ एन्सरहरू पनि आउने कि, तर मैले लेखेको भनेको चाहिँ मैले इक्जाममा बाहेक मैले कहिले पनि लेखिनँ। त्यस्तो म
त्यस्तो पो।
म कस्तो ट्यालेन्ट। यति नै हो। यो चाहिँ ब्लसर है। ए होइन नि, यो त के अरे कन्टोरिङ गर्नु, कन्टोर के गर्नु, मेकअप गर्नु आउँदैन actually, I'm not makeup artist, त्यसैले फेरि कन्ट्रोललाई पनि ब्लसर दिइरहेको थियो ज्योतिले भन्नु होला फेरि होइन। अनि यति नै हो, यति नै हो। यो चाहिँ ब्लसर। अनि है कस्तो हेर्दा हेर्दा ए डियोर म्याक भने जस्तो हुन्छ। एक्चुअली म कस्मेटिकमा पनि म नेपालमा नेपाली प्रोडक्ट आओस् भन्न चाहन्छु। मैले आँखामा लाउने गाजल चाहिँ जहिले पनि होममेड गाजल हुन्छ, अहिले मैले बोकेको छैन त्यो। सो नेपालमै बनेको मैले कतिवटा हुन्छ नि काजलहरू युज गरेँ, एकदम आइकोनिक काजल भनेर एडभर्टाइजमा आउने काजलहरू, तर मैले अहिलेसम्म देखेको नेपालमा घरमै बनाएको होममेड काजल जतिको राम्रो राम्रो चाहिँ संसारमा छैन। सो भोलिको दिनमा नेपाली प्रोडक्ट कस्मेटिकमा आयो भने चाहिँ म अभियसली नेपाली प्रोडक्ट मात्रै युज गर्नेछु। सो मैले ब्रान्डेड लाउँछु भनेर म गर्व गर्दिनँ, यो मेरो बाध्यता हो। नेपाली प्रोडक्टहरू आओस् यस्तै खालकोहरू
एकदम हो। जे होस् नेपालमा पनि राम्रो प्रोडक्ट आयो भने चाहिँ हाम्रो ज्योतिजीले लगायत म पनि युज गर्नेछु एकदम।
सबैजनाले युज गर्नुपर्छ।
हजुर
अनि एउटा कुरा के मैले नेपालमा चाहिँ देखेको कुरा के, मेड इन नेपाल भन्यो भने इन्डिया भने नेपालभन्दा इन्डिया अलि राम्रै नि होइन।
एकदमै
अनि मेड इन चाइना भन्यो भने पनि किनभने त्यो किनकि चाइनाको सबभन्दा नराम्रो मालहरू नै नेपाल आउने हो, राम्रो मालहरू चाहिँ जम्मै बाहिर एक्सपोर्ट हुन्छ होइन। युएस यस्तो विकसित देशमा हुन त संसारभरि माल हुन्छ नि एक्सपोर्ट गर्ने चाइना नै हो। सो त्यसले गर्दा चाइना भन्दा पनि किनकि राम्रै आउँदैन नि। इन्डिया भने इन्डियाको त राम्रो, ब्याङ्ककमा अहिले कतिपय पसलहरूमा हामी तपाईँ कपडा किन्न जानुहोस्, हाम्रो चाहिँ ब्याङ्ककबाट आउँछ दिनुहुन्छ, भले चाइनाबाट के अरे यता खासा बोर्डरबाट छिराएको किन नहोस् होइन। यो चाहिँ थाइल्यान्डको है, यो चाहिँ हुन्छ नि। सो हामी त्यो बेलामा गर्व गरौँ जुन बेलामा चाहिँ यो चाहिँ नेपालमा बनेको, यो चाहिँ हाम्रो हिमालयनमा बनेको, यो चाहिँ हाम्रो तराईमा बनेको भनेर हामीले बेच्न पायो भने चाहिँ त्यो दिन चाहिँ गर्वका साथ भनौँ। सो हामीले हुन्छ नि युएसमा किनेको, मैले फलानु हुन्छ नि ड्युटी फ्रीमा किनेको भनेर चाहिँ हामी गर्व गर्नु चाहिँ हो फोकटको कुरा हो। तर मैले भन्छु नि, मैले भनिरहेको छु खास बाध्यता हो। खास नेपाली प्रोडक्ट आउँदाको दिन चाहिँ सब नकआउट।
सबलाई चाहिँ हामी किन्ने छैनौँ, किनकि पक्कै पनि मलाई पनि एकदमै राम्रो कुरा लाग्यो। हाम्रो ज्योतिजी यति राम्रो कुरा गर्नुहुन्छ भन्ने चाहिँ मैले सोचेको थिएन। आज धेरै खुसी लाग्यो, यस्तो राम्रो विचार रहेछ उहाँको। एकदमै हुन पनि हो, मैले यो अस्ट्रेलियादेखि लिएर आएको, मैले यहाँदेखि लिएर आएको भन्नुभन्दा आफ्नो नेपालमै बनेको भनेर हामी हजुर
अझ गर्वको कुरा त्यो हुन्थ्यो कि मैले जापानमा सपिङ गर्दाखेरि बुझेको, मैले एउटा हुन्छ नि मैले कन्डेन्सर माइक किनेँ होइन। अनि माइक किन्दाखेरि एउटा चाहिँ मेड इन जापान थियो होइन। अनि सेनिटाइजर है होइन, सेनिटाइजरको माइक त्यो चाहिँ डेनमार्कबाट कि कहाँबाट बनेको रहेछ, त्यो चाहिँ युरोपमा बनेको थियो त्यो माइक चाहिँ। सो मैले त्यहाँ प्राइस सोधेँ, हुन्छ यो कन्डेन्सर नै हो दुइटा होइन, तर यो माइकभन्दा चाहिँ यो माइक किन सस्तो भन्दाखेरि चाहिँ यो चाहिँ मेड इन जापान हो, त्यसैले महँगो हो, यो चाहिँ बाहिरबाट आएको हो, त्यसले गर्दा सस्तो हो भन्नुभयो क्या। मलाई वाउ जस्तो लाग्यो कि। सो हामीले पनि त्यो भन्न पाइयोस् कि यो चाहिँ जापान के अरे यो चाहिँ चाइनाबाट आएको हो, यो सस्तो छ, यो चाहिँ नेपालमा बनेको, यो महँगो छ भनेर बेच्न पाइयोस् कि, त्यस्तो ब्रान्ड बनोस्।
एकदमै राम्रो कुरा हो। हामी अब अन्त्य अन्त्यमा छौँ। म त एउटा कुरा नसोधी त म आज यो प्रोग्रामबाट आउट हुनै मन लागेन। अब हाम्रो ज्योतिजी यस्तो राम्री हुनुहुन्छ, म त आज तारिफ गर्दा गर्दा भइसकेँ होइन।
खास राम्रीको मतलब हुन्छ नि एकदम टक्क मिलेको आँखा, टक्क मिलेको ओठ, टक्क मिलेको गालाहरू, स्लिम फिगर लाई मात्रै होइन, राम्री भनेको चाहिँ एउटा राम्रो विचार, राम्रो सोच, गुड ह्युमन बिइङ हुन जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। अनि thank you, यदि तपाईँले मेरो मनलाई सम्झेर राम्री भनिदिनु भएको भने चाहिँ thank you so much होइन। तर वास्तवमा त असलियत देखिराख्नु भएको छ त्यस्तो
मैले चाहिँ तपाईँको होइन, मैले चाहिँ तपाईँको मन तन धन देखेर चाहिँ राम्री भनेको। ओके, अनि तपाईँ चाहिँ फेरि पनि राम्री नै थप्नु मन लाग्यो होइन, यति राम्री हुनुहुन्छ, तपाईँको बोयफ्रेन्ड या अब बिहे गर्ने सोच चाहिँ कतिको छ? जाँदा जाँदै हाम्रो बिन्दास टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई भनिदिनु।
एउटा समय थियो कि बिहा गर्ने भन्दा कस्तो रमाइलो लाग्थ्यो होइन। त्यो रमाइलो पनि फेरि त्यो अरू कुराहरूले रमाइलो लाग्ने होइन कि, रातो साडी लाएर, रातो लिपस्टिक लाएर होइन, हुन्छ नि, डोली चढेर अनि फेरि त्यो घुम्टो ओढेर पुरा लजाएको स्टाइल, अनि त्यसपछि सुहाग रातको कुराहरू सम्झिँदाखेरि एकदम बिहा गर्न मन लाग्थ्यो कि होइन। अनि अब त्यो सबै कुराहरू अब हुन्छ नि प्र्याक्टिकल भइसकेपछि चाहिँ अब त्यो सिन्दुरमा सिउँदोमा सिन्दुर पनि हालेकै छ अभिनय गर्दाखेरि होइन, जन्तीहरू पनि देखेकै छ होइन, बाँकी कुरा त आफै बुझिहाल्नुहुन्छ। सो मलाई अहिले चाहिँ यस्तो लाग्छ कि बिहे भनेको चाहिँ बिहे जतिको अननेचुरल चिज चाहिँ केही पनि होइन रहेछ कि होइन। यो कसरी अननेचुरल भनेपछि जस्तै जनावरहरूको लोग्ने स्वास्नी हुँदैन होइन, एकदम फ्री हुन्छ कि, जसले जति बेला जे पनि गर्न पाए होइन। सो प्रकृतिले त्यो हुन्छ नि कानुन बनाएर पठाएको होइन क्या मान्छेलाई होइन। तिमीहरू एकजनाको एकजना दुईजना, तिमीहरू दुईजनाको दुईजना मात्र फिट हुन्छ, अर्को चाहिँ फिट हुँदैन भनेर पठाएको होइन कि। सो त्यसले गर्दा त कत्रो ठुल्ठुलो केटासँग पनि सानो केटीले बिहा गर्छ, कत्रो सानो केटासँग पनि ठुल्ठुलो केटीहरूले बिहा गर्छ, कतिले 4-5वटा बिहा गर्छ, कतिले 10-12वटा नि बिहा गर्छ होइन। सो यो कुराहरू चाहिँ बिहे भन्ने कुरा चाहिँ एकदम अननेचुरल चिज हो हुन चाहिँ। तर समाजलाई अलिकति सभ्य बनाउनलाई चाहिँ मान्छेले बाउन्ड्री चाहिँ बनाएको छ, त तिमीहरू बिहा गरेपछि सँगै बस्ने है भनेर बाउन्ड्री बनाएको छ। अनि तर सिधै अर्थमा भन्नुपर्दाखेरि चाहिँ एकदम बिहा भनेको चाहिँ लिगल्ली सेक्स गर्न पाइने होइन, समाजले पनि केही नभन्ने, क्यारेक्टरमा पनि औँला नउठ्ने, यसको क्यारेक्टर यो त्यो भन्न पनि नपर्ने होइन। अनि सजिलो गरेर आफ्नो स्वास्नीलाई अथवा आफ्नो लोग्नेलाई जब चाहियो त्यो बेलामा ड्याङडुङ गर्न मिल्ने, त्यो कारणले हुन्छ नि, त्यो कारणले चाहिँ कानुनले चाहिँ सर्टिफिकेट चाहिँ दिएको, तिमीहरू चाहिँ बुढाबुढी भनेर सर्टिफिकेट दिएको हो। तर अब चाहिँ यो कुराहरू किन पनि चेन्ज हुन्छ होला जस्तो लाग्छ भने अब चाहिँ श्रीमानले श्रीमतीको इच्छा बिना जबरजस्ती गर्न नपाउने अथवा श्रीमतीले पनि श्रीमानलाई इच्छा बिना जबरजस्ती गर्न नपाउने त्यो कानुनहरू आउँदै गइरहेछ। सो भोलिको दिनमा गएर भोलि हाम्रो तेस्रो चौथो पुस्तामा गएर चाहिँ लगभग बिहे भन्ने कुरा पनि लोप हुन्छ होला कि। जस्तै अहिले बाहिर पनि लोप भइरहेछ, गर्लफ्रेन्ड बोयफ्रेन्ड बच्चा पाएर बसिरहेको हुन्छ, बिहा गर्दैन। बिहा गरेकै कानुनी रूपमा एकदम गाह्रो हुन्छ भोलि, जसरी बिहा गर्दा गाह्रो हुन्छ त्यसरी डिभोर्स गर्दा पनि गाह्रो हुने, सम्पत्तिको कुराहरू, हक अधिकारको कुराहरू, धेरै कुराहरू भएको भएर अहिले पनि विदेशमा मान्छेहरू चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड भएरै बच्चाहरू सच्चा पाउँछ, जिन्दगी बिताउँछ कि। सो त्यसले गर्दाखेरि त्यो सबै कुराहरू बुझिसकेपछि चाहिँ अब मलाई बिहा स्याहामा चाहिँ खासै इन्ट्रेस्ट छैन।
इन्ट्रेस्ट छैन, तर तपाईँ पनि विदेशी लाइफ जिउन चाहनुहुन्छ होइन त?
विदेशी लाइफ होइन, नेपालमा पनि हुन्छ नि हजुर त्यस्तो जबरजस्ती।
मतलब स्टाइलको। हजुर,
जस्तै मैले कति बिहा गरेका मान्छेहरू पनि मरिमरि बाँचेको देखाएको छ कि होइन। अब जब बुढै मन पर्न छोड्यो तब पनि बस्नै पर्ने, समाजले भोलि मलाई के भन्ला भनेर बस्नै पर्ने होइन। अनि बुढालाई पनि हुन्छ नि, जब श्रीमती मन नै परेन, पछि मन विचारहरू छुट्टिँदै गयो होइन, विचार मिल्नै छोड्यो, एकदम अनकम्फर्ट भइसक्यो, उसलाई श्रीमतीसँग एउटै ओछ्यान बस्दा निन्द्रै लाग्दैन, तर पनि समाजले के भन्छ भनेर सुत्नै पर्ने हुन्छ नि। त्यो बाध्यताहरू छन् क्या अहिले पनि होइन। सो त्यसले गर्दा म चाहिँ त्योबाट आउट हुन चाहन्छु। मलाई चाहिँ श्रीमान र श्रीमती जबसम्म एकदम लभ हुन्छ, भित्रदेखि मलाई उसको खाँचो छ अनि उसँग मात्रै मलाई फिलिङ्स हुन्छ भन्ने खालको हुन्जेलसम्म चाहिँ दुवैजना बस्दा राम्रो होइन। र जब जब चाहिँ फिलिङ्स नै छैन, आफू मरिसक्यो भनेपछि समाजको लागि, घरको लागि, आमाको लागि, बाउको लागि भनेर त्यो बेकारको चिज हो। किनभने श्रीमान र श्रीमती पनि जिन्दगी बिताउने भन्छ, जिन्दगी त कसैले बिताएको देखाएको छैन मैले है। कि त श्रीमान पहिल्यै मरिसक्छ र श्रीमती पनि दसौँ वर्ष बिसौँ वर्ष एक्लो जिन्दगी बिताउँछ, कि त श्रीमती पहिल्यै मर्छ र श्रीमानले दसौँ वर्ष बिसौँ वर्ष एक्लो जिन्दगी बिताउँछ होइन। सो हामी सँगसँगै जन्मेको कोही पनि होइन र बुढाबुढी सँगै बाँच्ने तर मर्दाखेरि पनि सँगै मर्ने भए चाहिँ अर्कै कुरा हुन्थ्यो कि, मर्दा त सँगै मर्न पाइन्छ नि त भन्ने पनि हुन्थ्यो कि। सो कुनै न कुनै दिन त छुट्टिनु नै छ होइन। सो मन नमिलेपछि आजै छुट्टिनुहोस्, मन मिल्छ भने तपाईँहरू सधैँभरि सँगै बस्नुहोस्।
त्यो लाइफ चाहिँ चाहन्छु म चाहिँ।
हजुर, ओके, एकदमै राम्रो विचार रहेछ हाम्रो ज्योतिजीको, मैले पनि थाहा पाएँ।
मेरो आफ्नो लागि, तपाईँको लागि, पर्सनलको लागि चाहिँ राम्रो विचार हो, समाजको लागि चाहिँ यो विचार भयङ्कर नराम्रो हो होइन।
होइन, आफ्नो आफ्नो विचार हो, सोच्न पाउनु र बोल्न पाउनु त आफ्नो हकको कुरा हो होइन। तपाईँको विचार पनि मैले बुझिसकेँ र अब अहिले हाम्रो दर्शकवृन्दले हेर्नु भएको छ, उहाँहरूको विचार डिफ्रेन्ट होला। अब के गर्नु, भगवान्ले विचार फरक फरक दिनुभएको छ र होइन, फरक फरक विचार, फरक फरक केटाकेटी बनाइदिएको छ होइन, त्यसै गरी फरक फरक छ, आफ्नै तरिकाले बुझ्नुहोला भन्दै अब चाहिँ छुट्टिनु पर्ने हुन्छ। कुरा त म रातभरि नै गर्नु मन थियो हजुरसँग।
कस्तो छुट्टी नै मन लाग्छ छैन, रातभरि गर्न मन थियो कुरा।
एकदम।
अब चाहिँ हामी कुरा गर्छौँ, तर अब हामी तपाईँहरूलाई किन धेरै बोर गर्नु र होइन, तपाईँ चाहिँ यतिको गर्नुहोस्, योभन्दा बढी कुरा चाहिँ हामी क्यामेरा अफ गरेर गरौँ।
पछि गरौँला। हजुर, जाँदा जाँदै हाम्रो बिन्दास टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई लाग्छ नेपाली अनलाइनहरूमा चाहिँ सब अलिकति सबैभन्दा धेरै सब्सक्राइब हुनेमा चाहिँ बिन्दास टिभी पनि हो जस्तो लाग्छ मलाई। सो कङ्ग्रेचुलेसन्स तपाईँहरूलाई, तपाईँको युनिटलाई, अनि जतिले पनि बिन्दास टिभीलाई हुन्छ नि सब्सक्राइब गर्नुभएको छ, हेर्नु भएको छ, धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई मेरो कुरा चित्त बुझे पनि नबुझे पनि तपाईँहरूले गाली गर्दा मलाई चाहिँ अभियसली चित्त बुझ्दैन, सो यसो मिलाएर गर्नुहोला। चित्त दुख्छ मलाई पनि, गाली नगर्नुहोस् भनेर चाहिँ होइन, तर तपाईँ गाली गर्न सक्नुहुन्छ, गर्न पनि पाउनुहुन्छ, तर तपाईँको गालीले मलाई चाहिँ चित्त दुख्छ, यो चाहिँ सत्य कुरा हो।
हजुर, एकदमै हो, किनकि तपाईँहरूले हाम्रो ज्योतिजीलाई माया गर्नुहुन्छ र सुझाव सल्लाह चाहिँ दिनुहोला। मेरो तर्फबाट पनि एकदम धेरै भित्रदेखि तपाईँहरूलाई रिक्वेस्ट छ, नराम्रो र ज्योतिजीको मन दुख्ने गाली चाहिँ नदिनुहोला भन्दै जाँदा जाँदै चाहिँ हामी ज्योति दी र म छुट्टिन्छौँ।
Bye bye.
by.
Bindaas TV.